नमस्ते, बिबिएस फर्स्ट इयरका पिओएम अर्थात् प्रिन्सिपल अफ म्यानेजमेन्टको लिएर इक्जाम तयारी गर्दै हुनुहुन्छ। आजको यो भिडियो तपाईँका लागि निकै युजफुल छ। हामी हेर्दैछौँ BBS first year principle of म्यानेजमेन्टको model question 2082 set बीको regular स्टुडेन्टका लागि र प्रत्येक क्वेसनलाई सिम्पल भाषामा बुझाउने प्रयास गर्नेछौँ। त्यसैले अन्त्यसम्म हेर्नुहोला। क्वेसन मात्र देखाएर जाने होइन, एन्सर कसरी लेख्ने, कुन पोइन्ट समावेश गर्ने र इक्जाममा राम्रो नम्बर कसरी ल्याउने भन्ने बारेमा पनि बुझाउनेछौँ। त्यसैले भिडियोलाई राम्रोसँग हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मिस्टर स्टुडेन्ट च्यानलमा। आज हामी BBS first year POM model question 2082 set बीको solution step by step हेर्दैछौँ। यदि तपाईँलाई रेगुलर स्टुडेन्ट हुनुहुन्छ र 2026को इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई प्र्याक्टिस सेसन जस्तै प्रयोग गर्न सक्नुहुनेछ है। सबैभन्दा पहिले क्वेसन राम्रोसँग बुझौँ, त्यसपछि एन्सरलाई सिम्पल पोइन्टमा ब्रेक गरेर पढौँ। अब सुरु गरौँ पहिलो क्वेसनबाट। क्वेसन पढ्दा सुरुमा गाह्रो जस्तै लाग्न सक्छ, तर तपाईँले क्वेसनलाई किवर्डमा डिभाइड गर्नुभयो भने एन्सर लेख्ने सजिलो हुन्छ। पहिलो कुरा, क्वेसनले वास्तवमा के मागेको छ भनेर बुझ्नुहोस्। दोस्रो कुरा, एन्सरको डेफिनेसन लेख्नुहोस्। तेस्रो कुरा, मुख्य पोइन्ट लेख्नुहोस् र अन्त्यमा छोटो कन्क्लुजन दिनुहोस्। बिबिएसको थ्योरी सब्जेक्टमा एन्सर देखाउने तरिका निकै इम्पोर्टेन्ट हुन्छन्। त्यसैले राम्रो पाराग्राफ मात्र लेख्नुको सट्टा हेडिङ र पोइन्ट प्रयोग गर्नुहोस्। पोइन्टहरू प्रयोग गर्दा राम्रै हुन्छ। अब सल्युसन कसरी लेख्ने भन्ने एउटा सिम्पल फर्मेट सम्झनुहोस्। पहिलो इन्ट्रोडक्सन, परिचय, त्यसपछि डेफिनेसन, त्यसपछि मेन पोइन्ट र आवश्यक परे एक्सप्लेनेसन वा इक्जाम्पलहरू र अन्त्यमा कन्क्लुजन। यो स्ट्रक्चर धेरै थ्योरिकल क्वेसनमा प्रयोग गर्न सकिन्छ। इक्जाम हलमा एन्सर लेख्दा क्वेसनको वर्डिङ हेरेर मात्रै रेलेभेन्ट पोइन्टहरू लेख्नुहोस्। अब अर्को इम्पोर्टेन्ट क्वेसनतर्फ जाऊ है। यो क्वेसनबाट तपाईँले एउटा कुरा याद गर्नुपर्छ। पिओएममा केवल डेफिनेसन मेमोराइज गरेर पुग्दैन, कन्सेप्ट बुझ्नुपर्छ। यदि क्वेसनले एक्सप्लेन भनेको छ भने डेफिनेसन मात्र लेखेर नछोड्नुहोस्, किनकि यदि लिस्ट वा मेन्सन भनेको छ भने मुख्य पोइन्ट स्पष्ट रूपमा लेख्नुहोस्। यदि डिफरेन्स भनेको छ भने कम्पेरिजन टेबल वा पोइन्ट वाइज डिफरेन्स लेख्न राम्रो हुन्छ। यसरी क्वेसनको कमान्ड वर्ड बुझ्नुभयो भने एन्सर लेख्न धेरै सजिलो हुन्छ। यहाँसम्म तपाईँले बुझ्दै हुनुहुन्छ भने कमेन्टमा पिओएम लेख्नुहोस् र तपाईँलाई कुन च्याप्टर सबैभन्दा डिफिकल्ट लाग्छ, त्यो पनि कमेन्टमा भन्न सक्नुहुन्छ। त्यसो भए साथीहरू, आज तिमीहरूले BBS first year principle of management POM model question 2082 set बीका क्वेसनहरू र सल्युसनहरूलाई ध्यानपूर्वक पढेर बुझ्ने र नोटबुकमा अभ्यास गर्ने वा प्र्याक्टिस गर्ने है। यो भिडियो हेरेपछि अब तपाईँको काम एउटा मात्र हो, भिडियो फेरि रिभाइज गर्नुहोस्, इम्पोर्टेन्ट क्वेसन आफै लेखेर प्र्याक्टिस गर्नुहोस् र इक्जामभन्दा अगाडि मोडल क्वेसन दोहोऱ्याउनुहोस्। र यो भिडियोको सबै कुराहरू राम्रोसँग तपाईँहरू आफ्नो नोटबुकमा नोट गर्दै जानुहोला। त्यसले गर्दा तिम्रो अभ्यास हुन्छ, प्र्याक्टिस हुन्छ र इक्जाममा लेख्ने बानी बस्छ। कसरी पोइन्ट लेख्ने, 1, 2, 3, 4 गरेर कसरी फरक छुट्याउने हो, सबै कुरा यो भिडियोमा दिएको छु है मैले। सबै कुरा राम्रोसँग हेर्नुहोला, कसरी एन्सर दिने र सबै पोइन्टहरू पनि छ है। यदि तपाईँलाई यस्तो बिबिएस फर्स्ट इयरका मोडल क्वेसनहरू र इम्पोर्टेन्ट क्वेसन र सल्युसन चाहिन्छ भने मिस्टर स्टुडेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सर्नुहोला। भिडियो युजफुल लाग्यो भने आफ्नो बिबिएस साथीहरूसँग पनि सेयर गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है। All the best of your exam. र अन्त्यमा भन्नुपर्दा केही समस्या आएमा हामीलाई बुझ्नुहोला वा कमेन्ट गर्नुहोला है साथीहरू। ल, अब अन्त्यमा भन्नुपर्दा कि च्यानललाई सब्सक्राइब गर्दा तपाईँहरूलाई तुरन्तै नोटिफिकेसन आउँछ है नयाँ भिडियोहरूको, त्यसैले सब्सक्राइब गर्नुहोला। ल है, thank you so much and subscribe for more update.